तपाईँलाई त्यही त भन्दैछु, हावाहुरीको तालमा मैले गरेकै छैन। मैले तपाईँलाई भनेको तपाईँ ह्यान्डसम मान्छे हुनुहुँदो रहेछ।
गरेकै हो नि त, हावाहुरीको तालमा गरे हो क्या सर?
तपाईँ होइन, तपाईँको कपाल राम्रो छ, जे होस्। गर्लफ्रेन्ड कतिवटा छ सर तपाईँको?
कस्तो मूर्ख मान्छे हौ, यही सिकाउनु भएको छ तपाईँहरूको पत्रकारिता गर्दाखेरि।
होइन होइन, तपाईँले
टपिकमा कुरा गर्नु त, पोइन्ट कुरा गर्नु नि तपाईँ, पोइन्टभन्दा किन बाहिर जानुहुन्छ?
होइन, एउटा गर्लफ्रेन्ड सोधेको छुइनँ नि, how much girlfriend do you have?
लाज लाग्दैन तपाईँलाई? छ्या, मूर्ख मान्छे।
म त भनेको त्यो हाम्रो अघि भर्खर न्युज हामीले।
हजुर, तपाईँको न्युज जुन हाल्नु भएको थियो नि सर, त्यसमा सर क्रस भेरिफाई गर्नुपर्छ कि पर्दैन, मैले त्यो सोध्नु खोजेको छ हजुरलाई।
What is the meaning of cross verify?
अब तपाईँ हेर्नु, तपाईँ यो मलाई अङ्ग्रेजी नसिकाउनु सबभन्दा पहिलो कुरो होइन सर। बाँकी रहेको कुरा तपाईँले यसमा तपाईँ त अब देशको तपाईँको न्यायाधीश त होइन क्या, डाइरेक्ट कसैले तपाईँको कुनै पनि केसलाई डाइरेक्ट जज गरेर तपाईँले त्यसको केही नाम दिनलाई तपाईँले क्रस भेरिफाई त गर्नुपर्छ नि त सर। तपाईँले उहाँ अब मेरो नम्बर उहाँसँग एकचोटि भेरिफाई गर्नुपर्छ, हो यो रियालिटी हो भने के छ होइन, त्यो त क्रस भेरिफाई गर्नुपर्छ कि पर्दैन? तपाईँले पीडित पक्षको बुझ्नुभयो भने तपाईँको जसले तपाईँको अब अर्को साइडबाट पनि त बुझ्नु पऱ्यो नि त सर, बुझ्नु पऱ्यो नि सर।
त्यही त बुझ्दैछु, भन्नुहोस् न त।
कि उसको प्यारेन्ट्ससँग पनि कुरा गर्नु पऱ्यो कि परेन सर? उसको प्यारेन्ट्स अब एउटा तपाईँको जुन स्टुडेन्ट तपाईँको यसरी न्युज हालिरहेको छ भने उसको प्यारेन्ट्ससँग पनि बुझ्नु पऱ्यो, उसले पैसा पाएको छ कि छैन, उसले रिफन्डको प्रोसेसमा के छ छैन, उसको प्यारेन्ट्सलाई हामीले फोन गरेर बोलाएको छौँ पैसा दिनलाई, आज लगभग एक महिना जति हुन लाग्यो सर। यो कुरा त बुझ्नु पऱ्यो नि सर, न्युजमा हाल्नुभन्दा अगाडि यो कुरा त एकचोटि भन्नु पऱ्यो, बुझ्नु पऱ्यो। हुन त खासै केही फरक पर्दैन, इभन त पनि तपाईँले सर यो कुरा त बुझ्नु पऱ्यो नि, तपाईँ एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ होइन सर?
ए, मैले के के बुझ्नु पर्यो अरे?
तपाईँले अब केही हाल्दाखेरि त्यो त क्रस भेरिफाई त गर्नु पऱ्यो नि त सर। तपाईँले अब कसैलाई ठग डाइरेक्ट भन्ने यो कुराको तपाईँसँग केही प्रमाण छ? जस्तै मलाई तपाईँले ठग भन्नुभयो, त्यसको त प्रमाण तपाईँले दिनु पऱ्यो नि त sir.
I got the paper, he deposited money in your account.
त्यसको डिपोजिट गर्यो मैले, ठिक छ
He went Dubai and then he got returned from there. He is staying in Baratba and he is passing his failure life now.
sir. Nepali बोल्नु पढ्ने सुन्नु न एकछिन,
अब केमा बुझ्यो? कन्सल्टेन्सी खोला होइन, कन्सल्टेन्सी म्यान पावर खोले भए पो नेपालीमा कुरा गर्नु, तिमीलाई त इङ्ग्लिसमा गफ गर्नु पऱ्यो नि त।
सुन्नु है सर, त्यो तपाईँको अलि न्युज भएन, तपाईँ पहिला क्रस भेरिफाई गर्नुहोस्, त्यसपछि केही न्युज हाल्नुहोस्। भोलिको दिनमा यो अलि ठिक भएन, पैसा पहिला उसको प्यारेन्ट्सले पैसा पायो कि पाएन या पैसा।
अब तपाईँ जस्तो यस्तो क्या सर, यस्तो मान्छे जीवनमा सक्सेस हुन्छ, फेल हुन्छ, त्यो एउटा कुरा हो है। अब म हजुरलाई के भनिरहेको छु भने तपाईँले कन्सल्टेन्सी खोल्नु भएको छ होइन, अब कन्सल्टेन्सी खोलिसकेपछि तपाईँले मान्छे पठाउनुहुन्छ, अब गएका सबै मान्छेहरू सक्सेस हुन्छ भन्ने छैन। बट the point being के हो भने यदि कुनै मान्छे जान सकेन अथवा सेटलमेन्ट भएन अथवा स्टडी एकम्प्लिस भएन भने फर्स्ट अफ अल त तपाईँले उहाँको पैसा त एटलिस्ट फिर्ता गरिदिनुपर्छ नि। मान्छेले ऋण खोजेर ल्याएको हुन्छ, ब्याजमा लेख्नु, फर्स्ट लिसन my things है, अनि खोजेको हुन्छ, अनि तपाईँको रिटर्न प्याकेज के पर्सेन्टेज काट्ने त्यो that's it, त्यो छोड्नुहोस् होइन, कमसेकम उसको एसेट्स चाहिँ फिर्ता गरिदिनुपर्छ क्या।
अनि सर ओके,
फिर्ता गरिदिएपछि के हुन्छ भने होइन, उसले चाहिँ
अनि यही कुरा सुन्नु न, यही सर माने सर, म जस्ट वान मिनट है, म डिस्टर्ब गरेँ, तपाईँले डिस्टर्ब गरेँ सर। यही कुरा तपाईँले त्यो स्टुडेन्टलाई सोध्नुपर्छ नि, भाइ तिमीले रिफन्ड पायो कि पाएन, पायो भने कति पायो र कति बाँकी छ र कहिलेसम्मलाई पैसा पाउने कुरा भएको छ, उसको प्यारेन्टसँग कुरा गरेर पनि उहाँको सुन्नु,
त्यो सोधेको छु होइन, यस्तो छ, यस्तो छ, मैले सबै सोधेको छु होइन, मैले तपाईँलाई सोध्दैछु कति तिर्न बाँकी छ।
तपाईँले अब सोध्नु भएको छ भने तपाईँले थाहा होला नि त कति उसले पाएको छ भने त्यो कुरा पनि त तपाईँलाई थाहा होला नि त।
म तपाईँलाई स्ट्रेट मजाले कुरा गर्दैछु, तपाईँ मेरो क्वेसनको एन्सर दिनु। हजुरले कति तिर्नुभयो, कति लिनुभएको थियो र कति दिन बाँकी छ, यसको एन्सर दिनु।
हामीले त्यो सबै हामीले उसको प्यारेन्ट्ससँग अलरेडी क्यालकुलेसन गरिसकेका छौँ, सबै हामीले गरिसकेका छौँ। उहाँको प्यारेन्ट्सले रिफन्ड पनि पाउनु भएको छ र अझै भोलि सायद उहाँ चाहिँ सिराजीलाई नै लानै आउनुहुन्छ पैसा लिनलाई।
त्यही त, अनि होइन होइन होइन, त्यही त, ए होइन होइन,
सर त्यो न्युजलाई सुन्नु, म के भन्छु भन्दाखेरि अहिले त्यो केस चलिरहेको छ, त्यो न्युज अहिले पब्लिक नगर्नु, त्यो न्युजलाई अहिले पोस्टपोन गर्नु। तपाईँले मैले तपाईँको रिस्पोन्स गरेन भने या तपाईँको उसको स्टुडेन्टको मैले रिस्पोन्स गरेन भने त्यसपछि मात्रै सर यसरी न्युज स्युज हाल्ने हो। बाँकी तपाईँको अहिलेलाई त्यो न्युजलाई सकेसम्म पोस्टपोन गर्नु। उहाँको प्यारेन्ट्स नै भोलि लान थाना आउँदै हुनुहुन्छ, केस अहिले चलिरहेछ, केस मिलिरहेछ, उहाँले रिफन्ड पाएकोहरू र अझैको पैसाको लागि भोलि आउनु हुनुहुन्छ, उहाँको बुवा आउनु भइरहेछ महोत्तरीबाट, उहाँ लान आउँदै हुनुहुन्छ लान थानामा, हामीले बोलाएको छौँ। सो तपाईँले सर त्यो न्युजलाई अहिलेलाई पोस्टपोन गरिदिनु पर्यो मेरो रिक्वेस्ट मान्दाखेरि।
होइन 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 होइन, सुन्नु न, म हजुरलाई के सोध्दैछु भने हजुरले पैसा तिर्न कति बाँकी छ?
तपाईँ पीडित पक्षलाई सोद्धा भयो। सर तपाईँले मैले के भने भन्दाखेरि तपाईँ त्यो कुरा उहाँलाई सोध्नु न, त्यो
ए भनेपछि यस्तो यस्तो छ
पायो भाइ तिमीले कति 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 लिन बाँकी छ भने त्यो पीडित पक्षलाई सोद्धा भयो नि त सर।
मेरो विचारमा।
त्यो कुरा नभनी
तपाईँ सुन्नु न, मैले जुन पेपर्सहरू पाएको छु होइन, जुन उहाँको स्टोरी छ, म कुनै पनि न्युज कहिले पनि हचुवाको भरमा हाल्दिनँ है। सबैभन्दा पहिला त्यो बुझ्नु पऱ्यो,
यो त हचुवाकै भरमा हो नि त सर।
यो हचुवाको भरमा हो।
हो, हचुवाको भरमा हो नि त। तपाईँले डाइरेक्ट अरूलाई कसैलाई ठग भन्ने, यो हचुवाको भरमा होइन तपाईँको। यो तपाईँले क्रस फायर एउटा पनि क्रस क्वेसन गर्नु भएको छ पीडित पक्षलाई?
भनेपछि पत्रकारिता तपाईँ मलाई सिकाउनुहुन्छ?
मैले तपाईँलाई पत्रकारिता सिकाएको हो तपाईँलाई।
के सिकाउँदै हुनुहुन्छ
यो भयो सर।
तपाईँ? मलाई पत्रकारिता सिकाउँदै हुनुहुन्छ रोशनजी?
तपाईँ एउटा यस्तो वरिष्ठ पत्रकार भएर यसरी क्वेसन्स गर्न पाइन्छ र?
होइन रोशनजी, रोशनजी, you are teaching me journalism.
तपाईँले त्यो पीडित पक्षलाई सुन्नु sir, sir सुन्नु, यो I am not teaching you journalism, बुझ्नुभयो सर? मैले तपाईँलाई जर्नलिजम के हो र तपाईँलाई मैले त्यो सिकाएको होइन। त्यो मलाई त्यो एउटै तपाईँको ट्रेन्डिङ टपिकमा ल्याउने कोसिस नगर्नु। त्यो सबभन्दा पहिला त्यो चाहिँ बुझ्नु तपाईँले सर। सबभन्दा फर्स्टमा अहिले न्युजलाई पोस्टपोन गर्नु मेरो रिक्वेस्ट हो।
यस्तो हुन्छ। ए
भोलि पर्सि सुन्नु सर, भोलि पर्सिसम्म उहाँको प्यारेन्ट्स अब 2-3 दिनमा के हुन्छ?
म तपाईँको म त मैले म तपाईँको रिक्वेस्ट मान्न तयार छैन।
अच्छा ठिक छ, ल गर्नु ल, त्यसो भए ल म उहाँको प्यारेन्ट्ससँग म कुरा गर्छु, के गर्नुपर्छ म मिलाउँछु ल।
हजुर, चाँडै मिलाउनु भएको भए यो समस्या आउँदैन थियो। उहाँले पहिलोचोटि फोन गरेको होइन नि?
तपाईँले अरूलाई सुन्नु, अरूलाई तपाईँले सिधै ठग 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 भन्न मिल्छ? तपाईँले हो लिएको भन्न सकिन्छ, लिएर उहाँको मैले के मैले उहाँको लुट्या हो, उहाँसँग जबरजस्ती छिन्या हो, उहाँ र मेरो सम्झौतामा मैले पैसा लिएको हो नि त सर।
होइन होइन, तपाईँ यस्तो हो, यस्तो हो क्या, यस्तो हो त, तपाईँ ठग होइन, तपाईँ स्मार्ट ठग हो क्या।
अनि तपाईँले कसरी ठग, फेरि त्यो उल्टो उल्टो कुरा नगर्नु क्या सर।
तपाईँ ठग होइन, तपाईँ स्मार्ट ठग हो क्या।
तपाईँहरूलाई त अब के भन्नु क्या सर, तपाईँहरूलाई केही भन्नै सक्दैन कि, तपाईँहरू त यस्तो मान्छे हो नि, कुरै छोड्नु क्या तपाईँहरू। त्यो सुन्नु, अहिलेलाई पोस्टपोन गर्नु त्यसलाई 2 दिन 3 दिन। अब उहाँको प्यारेन्ट्स भोलि आउँदै हुनुहुन्छ। मैले तपाईँलाई एउटा यो जस्ट मैले हजुरलाई यो मैले रिक्वेस्टकै लागि फोन गरेको सर।
अनि त्यही त यत्रो होइन होइन, यो इन्सिडेन्ट्स कहिलेदेखिको हो?
त्यो तपाईँलाई थाहा होला नि सर, कहिलेदेखिको हो के हो तपाईँलाई थाहा होला नि त।
हो, अब न्युज आइसकेपछि अब पैसा तिर्छु, अब म हाल्छु, पोस्टपोन गर्नु, लान थाना के थाना, म काठमाडौँ बस्छु कि तपाईँको लान थाना कि महोत्तरी थाना घुम्दै बस्छु म?
तपाईँ सबै डाटा सुन्नु, मैले तपाईँले यो तपाईँले मैले यो न्युज हालेपछि होइन, त्योभन्दा पहिला नै मसँग स्क्रिनसटसम्म तपाईँले पठाइदिएँ। मैले त्यो भाइको कति रिक्वेस्ट गराएँ, उसको प्यारेन्ट्सलाई मैले रिक्वेस्ट गराएन आजदेखि भन्दा छु उसको प्यारेन्ट्ससँग अब हामीले आएर बसेर कुरा गर्नु भनेर। यो कुरा त पनि सोध्नु पऱ्यो नि भाइ, उसँग के छ, केही भएको छ कि छैन, कुरा भएको छ कि छैन।
ए
यसरी चाहिँ हचुवाको तालमा सर सिधै न्युज अपलोड गरिदिने केही पनि भ्युजको लागि।
अनि तपाईँ चाहिँ
अरूको पनि त सोसाइटी हेर्नुपर्छ नि त सर।
पैसा कमाउनको लागि मान्छेलाई दुबई, अस्ट्रेलिया, अमेरिका, अफ्रिका पठाइराख्ने अनि ठगिराख्ने। तपाईँको धेरै कम्प्लेन छ, तपाईँको धेरै कम्प्लेन छ।
ठगेको हो तपाईँसँग प्रमाण छ ठगेको?
यो के हो त? ठगी त हो नि। ठगे जसको ठग्नु भएको थियो तपाईँलाई अफिसमै कुट्न आएछ त, त्यहाँ हेर्नु न भिडियोमा।
ठगेको कसरी ठगेको? कसले भन्छ तपाईँलाई उल्टो उल्टो कुरा गर्ने सर तपाईँ?
ल तपाईँ
जब अहिले म रिक्वेस्ट गर्दैछु हजुरलाई सर, 2 दिन 3 दिनको लागि पोस्टपोन गरिदिनुहोस्।
होइन, म तपाईँको होइन, तपाईँले अघि भन्नुभयो एक दिनको लागि पोस्टपोन गरिदिनु, अहिले 3 दिनमा पुर्याउनु भयो होइन।
त्यो उहाँको प्यारेन्ट्ससँग कुरा गर्नु सर।
This is the way how broker talks.
तपाईँ उहाँको प्यारेन्ट्ससँग कुरा गर्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्, उहाँसँग कुरा गर्नु पहिला उहाँको त प्यारेन्ट्ससँग कुरा गर्नुपर्छ तपाईँले।
सुन्नु न, यसो एउटा कुरा ल भयो, मैले तपाईँसँग कुरा गरेँ। अब हजुरलाई एउटा कुरा सोध्छु, तपाईँको कपाल चाहिँ राम्रो छ, कुन स्याम्पू लाउनुहुन्छ तपाईँ?
के मूर्ख जस्तो कुरा गर्नुभएको क्या सर तपाईँ?
होइन, तपाईँको कपाल मन पऱ्यो कि मलाई, कुन स्याम्पू लाउनुहुन्छ?
अब यो कुरा पनि तपाईँले रेकर्ड गर्न हाल्ने हो, तपाईँले त भ्युजसँग मतलब छ, अरू कुरासँग त मतलब छैन।
अरू कुरा पत्रकारको काम सत्य बाहिर ल्याउनु हो। अरू कुराको लागि त प्रहरी छ, प्रशासन छ, अदालत छ, पुनरावेदन अदालत छ, सर्वोच्च अदालत छ, होइन, समाज छ।
सत्य बाहिर होइन, भ्युज कमाउने आफ्नो आफ्नो पर्सनल बेनिफिटको लागि, अरू केही पनि होइन। तपाईँ त आफूलाई सर्वोच्च अदालत भन्दा पनि माथि ठान्नुहुन्छ। तपाईँ जस्तो कोही पत्रकार छँदै छैन होला। तपाईँ त ठुलो न्यायाधीश हो, न्यायाधीश भन्दा पनि ठुलो हो, सिधै अरूलाई जज गरिदिने, जजै गरेको हो नि त सर तपाईँले।
त्यही त, तपाईँको र मेरो चिनजान थियो सर पहिला?
चिनजान होस् नहोस् तपाईँले अरूलाई सिधै जज गरेको हो क्या सर?
थिएन नि, होइन? मैले तपाईँलाई चिन्दिनँ नि। तपाईँ यस्तो क्या, कसैले केही न्युज हाल्नको निम्ति अथवा आफ्नो पीडा सुनाउने बित्तिकै म हाल्दिनँ क्या। म धेरै इन्भेस्टिगेट गर्छु अनि गरिसकेपछि जब त्यसको पेपर्स, तपाईँलाई पैसा हालेको, तपाईँलाई पैसा हालेको, तपाईँको कमिटमेन्ट, तपाईँको एटिच्युड, क्यारेक्टरिस्टिक्स।
के इन्भेस्टिगेसन के गर्नुभयो तपाईँले? के गर्नुभयो? मेरो नम्बरमा तपाईँले मेरो नम्बरमा कल गर्नुभयो, तपाईँले मलाई फोन गर्नुभयो, मलाई तपाईँले फोन गर्नुभयो, मलाई तपाईँले फोन गर्नुभयो,
तपाईँलाई फोन गरेको लागेन फोन, कहिले फोन लाग्दैन थियो, न्युज हालेपछि झ्याप्पै फोन आयो।
कतिखेर फोन गर्नुभयो?
ल ठिक छ।
वाट्सएपमा अहिले पनि कल लागिरहेछ।
Anyway mister रोशन, तपाईँ ह्यान्डसम मान्छे हुनुहुन्छ, कपाल राम्रो छ, स्याम्पू राम्रो लाउनुहोस्, अब अलि चिसो छ होइन, तेल सेल लाउनुहोस्, सुकाउनुहोस्। Thank you, have a nice day, good night.